आउनुहोस्, आज हामी तीनवटा शब्दले बनेका वाक्यको प्र्याक्टिस गर्नेछौँ र यो धेरै महत्त्वपूर्ण वाक्यहरू छ जुन हामीले दैनिक जीवनमा प्रयोग गरेर आइरहेका हुन्छौँ। म आइरहेको छु भन्नलाई I am coming. I am coming. यसलाई बन्द गर भन्नु पर्यो। अब turn it off. Turn it off. जस्तै टिभी बन्द गर भन्नुपर्दा turn the TV off भन्ने अथवा turn off the TV. अनि ढोका बन्द गर भन्नुपर्दा चाहिँ close the door. यसलाई खोल भन्नु पर्यो। Turn it on. Turn it on. कृपया बस्नुहोस्। Sit down please अथवा please sit down. Sit down please. अहिले उठ भन्नुपर्दा stand up now. Stand up को अर्थ हुन्छ उठ्नु। Stand up now. जस्तै कोही बसिरहेछ भने उभिनु। डराउनु हुँदैन। Don't be scared. नडराउ। Don't be scared. Scare को अर्थ हुन्छ डराउनु अनि don't be scared भनेको नडराउ, डराउनु हुँदैन। म तिमीमा विश्वास गर्छु अथवा म तिमीलाई विश्वास गर्छु। I believe you. Believe को अर्थ हुन्छ विश्वास र ट्रस्ट को अर्थ पनि हुन्छ विश्वास। जस्तै I believe you भन्नु भए पनि हुन्छ र I trust you भन्नु भए पनि हुन्छ। कृपया मलाई मद्दत गर न। Please help me अथवा help me please. प्लिजलाई अगाडि राखे पनि हुन्छ र पछाडि राखे पनि हुन्छ। Please help me. स्वागत छ। You are welcome. तिमीलाई स्वागत छ। You are welcome. म तिमीलाई सम्झिन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न। Be my friend. Be my friend. Be my friend. एक्लै नजाऊ। Don't go alone. Don't go alone. सधैँ इमान्दार बन, किनकि इमान्दार मान्छेलाई मानिसहरूले मन पराउँछन्। सधैँ इमान्दार बन। Always be honest. Honest को अर्थ हुन्छ इमान्दार। HONEST. Honest हैन, honest. Always be honest. ऊ चालाक छ अथवा ऊ धेरै नै बाठो छ अथवा ऊ स्मार्ट छ। He is smart. He is smart. ऊ दयालु छ। उनी दयालु छिन्। She is kind. Kind को अर्थ हुन्छ दयालु अनि ऊ दयालु छ भन्नुपर्दा केटा मान्छेलाई he is kind, केटीलाई she is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. अब थाकेको होलौ तिमी, विश्राम गर। Take a break. Break लिऊ एकछिन। Take a break. म गाडी चलाउन सक्छु। I can drive.
I can drive. अल्छी नबन। Don't be lazy. Don't be lazy. यसलाई सफा राख। Keep it clean. Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. जस्तै कसैले केही आइडिया निकाल्यो, अब त्यो आइडिया मन पर्यो, That sounds great भनेर भन्ने। ऊ राम्रो गाउँछिन्। She sings well. She sings well. कृपया सुरक्षित चलाउनुहोस्। Drive safely please. गाडी कसैले चलाइरहेछ, कृपया सुरक्षित चलाउनुहोस् भन्नुपर्दा Drive safely please. यो मेरो हो। This is mine. This is mine. त्यो तिम्रो हो। That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. He did well. जस्तै केही काम राम्रो गर्यो होला अनि he did well भन्ने। तिमी एउटा रोज अथवा तिमी एउटा छान। You choose one. You choose one. Choose को अर्थ हुन्छ छान्नु। You choose one. जस्तै कसैले केही गिफ्ट ल्याइदिएको छ, धेरै छ, धेरै मान्छेलाई दिनु छ, तिमी एउटा छान। You choose one. अनि अब फर्स्टमा तिमी छान भन्नु पर्दा चाहिँ you choose first. घर जाउँ। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ। Go right now. Right now भनेको अहिले नै। Go right now. मलाई हेर्न देऊ। Let me see. Let me see. कसैसँग पर्मिसन माग्नु पर्दाखेरि let me भनेर सुरुवात गर्ने वाक्यलाई। Let me see. म ठिक छु। I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा चाहिँ I am fine. म सन्चै छु। I am fine. अब झुट होइन है, धेरै झुट होइन है, झुटो बोलिरहने मान्छेलाई यसरी अब झुट होइन है भन्नुपर्दा no more lies. No more lies. गाडी रोक, कार रोक त। Stop the car. Stop the car. सम्पर्कमा रहिरहनु है। Keep in touch. यसरी सम्पर्कमा रहिरहनु भन्नुपर्दा keep in touch. दुखी नहौ, दुखी नहुनु। Don't be sad. Don't be sad. Sad को अर्थ हुन्छ दुखी, दुखी हुनु। Don't be sad. छिटो गर भन्नु पर्यो। Make it fast अथवा do it fast. चाँडै फर्क। Come back soon. चाँडै भन्नुपर्दा soon. Come back soon.
कोही बिरामी छ, अब उसलाई चाँडै निको होऊ भन्नु पर्यो। Get well soon. Get well soon. कहिल्यै नछाड। Never give up. कहिले पनि हरेस नखाऊ। Never give up. सक्दो प्रयास गर। Try your best. Try your best. तिमी विशेष छौ, स्पेशल छौ तिमी। You are special. Special भनेको विशेष। You are special. आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. त्यो गर्न रोक, त्यस्तो नगर। Stop doing that. Stop doing that. खाना रमाइलो मानेर खाऊ, अनि मात्रै जिउमा लाग्छ क्या। रमाइलो मानेर खुसी हुँदै खाएको खानाले चाहिँ हाम्रो जिउमा लाग्छ। Enjoy your meal. Enjoy your meal. खानालाई मिल भनिन्छ, फुड पनि भनिन्छ। Enjoy your meal. ख्याल गर, अब कोही कतै हिँड्दैछ, भर्याङ चढ्दैछ या त हिँड्दैछ, ख्याल गरेर हिँड, ख्याल गर भन्नु पर्दा watch your step. Watch your step. आउनुहोस्, आज हामी तीनवटा शब्दले बनेका वाक्यको प्र्याक्टिस गर्नेछौँ र यो धेरै महत्त्वपूर्ण वाक्यहरू छ जुन हामीले दैनिक जीवनमा प्रयोग गरेर आइरहेका हुन्छौँ। म आइरहेको छु भन्नलाई I am coming. I am coming. यसलाई बन्द गर भन्नु पर्यो अब। Turn it off. Turn it off. जस्तै टिभी बन्द गर भन्नुपर्दा turn the TV off भन्ने अथवा turn off the TV. अनि ढोका बन्द गर भन्नुपर्दा चाहिँ close the door. यसलाई खोल भन्नु पर्यो। Turn it on. Turn it on. कृपया बस्नुहोस्। Sit down please अथवा please sit down. Sit down please. अहिले उठ भन्नुपर्दा stand up now. Stand up को अर्थ हुन्छ उठ्नु। Stand up now. जस्तै कोही बसिरहेछ भने उभिनु। डराउनु हुँदैन। Don't be scared. नडराउ। Don't be scared. Scare को अर्थ हुन्छ डराउनु अनि don't be scared भनेको नडराउ, डराउनु हुँदैन। म तिमीमा विश्वास गर्छु अथवा म तिमीलाई विश्वास गर्छु। I believe you. Believe को अर्थ हुन्छ विश्वास र ट्रस्ट को अर्थ पनि हुन्छ विश्वास। जस्तै I believe you भन्नु भए पनि हुन्छ र I trust you भन्नु भए पनि हुन्छ। कृपया मलाई मद्दत गर न। Please help me अथवा help me please. प्लिजलाई अगाडि राखे पनि हुन्छ र पछाडि राखे पनि हुन्छ। Please help me. स्वागत छ। You are welcome. तिमीलाई स्वागत छ। You are welcome. म तिमीलाई सम्झिन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you.
मेरो साथी बन न। Be my friend. Be my friend. Be my friend. एक्लै नजाऊ। Don't go alone. Don't go alone. सधैँ इमान्दार बन, किनकि इमान्दार मान्छेलाई मानिसहरूले मन पराउँछन्। सधैँ इमान्दार बन। Always be honest. Honest को अर्थ हुन्छ इमान्दार। H-O-N-E-S-T. Honest हैन, honest. Always be honest. ऊ चालाक छ अथवा ऊ धेरै नै बाठो छ अथवा ऊ स्मार्ट छ। He is smart. He is smart. ऊ दयालु छ। उनी दयालु छिन्। She is kind. Kind को अर्थ हुन्छ दयालु। अनि ऊ दयालु छ भन्नुपर्दा केटा मान्छेलाई he is kind, केटीलाई she is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. अब थाकेको होलौ तिमी, विश्राम गर। Take a break. Break लिऊ एकछिन। Take a break. म गाडी चलाउन सक्छु। I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Don't be lazy. यसलाई सफा राख। Keep it clean. Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. जस्तै कसैले केही आइडिया निकाल्यो, अब त्यो आइडिया मन पर्यो, That sounds great भनेर भन्ने। ऊ राम्रो गाउँछिन्। She sings well. She sings well. कृपया सुरक्षित चलाउनुहोस्। Drive safely please. गाडी कसैले चलाइरहेछ, कृपया सुरक्षित चलाउनुहोस् भन्नुपर्दा Drive safely please. यो मेरो हो। This is mine. This is mine. त्यो तिम्रो हो। That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. He did well. जस्तै केही काम राम्रो गर्यो होला अनि he did well भन्ने। तिमी एउटा रोज अथवा तिमी एउटा छान। You choose one. You choose one. Choose को अर्थ हुन्छ छान्नु। You choose one. जस्तै कसैले केही गिफ्ट ल्याइदिएको छ, धेरै छ, धेरै मान्छेलाई दिनु छ, तिमी एउटा छान। You choose one. अनि अब फर्स्टमा तिमी छान भन्नु पर्दा चाहिँ you choose first. घर जाउँ। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ। Go right now. Right now भनेको अहिले नै। Go right now. मलाई हेर्न देऊ। Let me see.
Let me see. कसैसँग पर्मिसन माग्नु पर्दाखेरि let me भनेर सुरुवात गर्ने वाक्यलाई। Let me see. म ठिक छु। I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा चाहिँ I am fine. म सन्चै छु। I am fine. अब झुट होइन है, धेरै झुट होइन है, झुटो बोलिरहने मान्छेलाई यसरी अब झुट होइन है भन्नुपर्दा no more lies. No more lies. गाडी रोक, कार रोक त। Stop the car. Stop the car. सम्पर्कमा रहिरहनु है। Keep in touch. यसरी सम्पर्कमा रहिरहनु भन्नुपर्दा keep in touch. दुखी नहौ, दुखी नहुनु। Don't be sad. Don't be sad. Sad को अर्थ हुन्छ दुखी, दुखी हुनु। Don't be sad. छिटो गर भन्नु पर्यो। Make it fast अथवा do it fast. चाँडै फर्क। Come back soon. चाँडै भन्नुपर्दा soon. Come back soon. कोही बिरामी छ, अब उसलाई चाँडै निको हौ भन्नु पर्यो। Get well soon. Get well soon. कहिल्यै नछाड। Never give up. कहिले पनि हरेस नखाऊ। Never give up. सक्दो प्रयास गर। Try your best. Try your best. तिमी विशेष छौ, स्पेशल छौ तिमी। You are special. Special भनेको विशेष। You are special. आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. त्यो गर्न रोक, त्यस्तो नगर। Stop doing that. Stop doing that. खाना रमाइलो मानेर खाऊ, अनि मात्रै जिउमा लाग्छ क्या। रमाइलो मानेर खुसी हुँदै खाएको खानाले चाहिँ हाम्रो जिउमा लाग्छ। Enjoy your meal. Enjoy your meal. खानालाई मिल भनिन्छ, फुड पनि भनिन्छ। Enjoy your meal. ख्याल गर, अब कोही कतै हिँड्दैछ, भर्याङ चढ्दैछ या त हिँड्दैछ, ख्याल गरेर हिँड, ख्याल गर भन्नुपर्दा watch your step. Watch your step. आउनुहोस् आज हामी तीनवटा शब्दले बनेका वाक्यको प्र्याक्टिस गर्नेछौँ र यो धेरै महत्त्वपूर्ण वाक्यहरू छ जुन हामीले दैनिक जीवनमा प्रयोग गरेर आइरहेका हुन्छौँ। म आइरहेको छु भन्नलाई I am coming. I am coming. यसलाई बन्द गर भन्नु पर्यो। अब turn it off. Turn it off. जस्तै टिभी बन्द गर भन्नुपर्दा turn the TV off भन्ने अथवा turn off the TV. अनि ढोका बन्द गर भन्नुपर्दा चाहिँ close the door. यसलाई खोल भन्नु पर्यो। Turn it on. Turn it on. कृपया बस्नुहोस्। Sit down please अथवा Please sit down. Sit down please. अहिले उठ भन्नुपर्दा Stand up now. Stand up को अर्थ हुन्छ उठ्नु। Stand up now. जस्तै कोही बसिरहेछ भने उभिनु। डराउनु हुँदैन। Don't be scared. नडराउ। Don't be scared. Scare को अर्थ हुन्छ डराउनु अनि don't be scared भनेको नडराउ, डराउनु हुँदैन। म तिमीमा विश्वास गर्छु अथवा म तिमीलाई विश्वास गर्छु। I believe you. Believe को अर्थ हुन्छ विश्वास र ट्रस्ट को अर्थ पनि हुन्छ विश्वास। जस्तै I believe you भन्नु भए पनि हुन्छ र I trust you भन्नु भए पनि हुन्छ। कृपया मलाई मद्दत गर न। Please help me अथवा help me please. प्लिजलाई अगाडि राखे पनि हुन्छ र पछाडि राखे पनि हुन्छ। Please help me. स्वागत छ। You are welcome. तिमीलाई स्वागत छ। You are welcome. म तिमीलाई सम्झिन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न। Be my friend. Be my friend. Be my friend. एक्लै नजाऊ। Don't go alone. Don't go alone. सधैँ इमान्दार बन, किनकि इमान्दार मान्छेलाई मानिसहरूले मन पराउँछन्। सधैँ इमान्दार बन। Always be honest. Honest को अर्थ हुन्छ इमान्दार। HONEST, honest हैन, honest. Always be honest. ऊ चालाक छ अथवा ऊ धेरै नै बाठो छ अथवा ऊ स्मार्ट छ। He is smart. He is smart. ऊ दयालु छ। उनी दयालु छिन्। She is kind. Kind को अर्थ हुन्छ दयालु अनि ऊ दयालु छ भन्नुपर्दा केटा मान्छेलाई he is kind, केटीलाई she is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. अब थाकेको होलौ तिमी, विश्राम गर। Take a break. Break लिऊ एकछिन। Take a break. म गाडी चलाउन सक्छु। I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Don't be lazy. यसलाई सफा राख। Keep it clean. Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. जस्तै कसैले केही आइडिया निकाल्यो, अब त्यो आइडिया मन पर्यो, That sounds great भनेर भन्ने। ऊ राम्रो गाउँछिन्। She sings well. She sings well. कृपया सुरक्षित चलाउनुहोस्। Drive safely please.
गाडी कसैले चलाइरहेछ, कृपया सुरक्षित चलाउनुस् भन्नुपर्दा ड्राइभ सेफली प्लिज। यो मेरो हो। This is mine. This is mine. त्यो तिम्रो हो। That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. He did well. जस्तै केही काम राम्रो गर्यो होला अनि he did well भन्ने। तिमी एउटा रोज अथवा तिमी एउटा छान। You choose one. You choose one. Choose को अर्थ हुन्छ छान्नु। You choose one. जस्तै कसैले केही गिफ्ट ल्याइदिएको छ, धेरै छ, धेरै मान्छेलाई दिनु छ, तिमी एउटा छान। You choose one. अनि अब फर्स्टमा तिमी छान भन्नु पर्दा चाहिँ you choose first. घर जाउँ। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ। Go right now. Right now भनेको अहिले नै। Go right now. मलाई हेर्न देऊ। Let me see. Let me see. कसैसँग पर्मिसन माग्नु पर्दाखेरि let me भनेर सुरुवात गर्ने वाक्यलाई। Let me see. म ठिक छु। I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा चाहिँ I am fine. म सन्चै छु। I am fine. अब झुट होइन है, धेरै झुट होइन है, झुटो बोलिरहने मान्छेलाई यसरी अब झुट होइन है भन्नुपर्दा no more lies. No more lies. गाडी रोक, कार रोक त। Stop the car. Stop the car. सम्पर्कमा रहिरहनु है। Keep in touch. यसरी सम्पर्कमा रहिरहनु भन्नुपर्दा keep in touch. दुखी नहौ, दुखी नहुनु। Don't be sad. Don't be sad. Sad को अर्थ हुन्छ दुखी, दुखी हुनु। Don't be sad. छिटो गर भन्नु पर्यो। Make it fast अथवा do it fast. चाँडै फर्क। Come back soon. चाँडै भन्नुपर्दा soon. Come back soon. कोही बिरामी छ, अब उसलाई चाँडै निको हौ भन्नु पर्यो। Get well soon. Get well soon. कहिल्यै नछाड। Never give up. कहिले पनि हरेस नखाऊ। Never give up. सक्दो प्रयास गर। Try your best. Try your best. तिमी विशेष छौ, स्पेशल छौ तिमी। You are special. Special भनेको विशेष। You are special. आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. त्यो गर्न रोक, त्यस्तो नगर।
Stop doing that. Stop doing that. खाना रमाइलो मानेर खाऊ अनि मात्रै जिउमा लाग्छ क्या। रमाइलो मानेर खुसी हुँदै खाएको खानाले चाहिँ हाम्रो जिउमा लाग्छ। Enjoy your meal. Enjoy your meal. खानालाई मिल भनिन्छ, फुड पनि भनिन्छ। Enjoy your meal. ख्याल गर, अब कोही कतै हिँड्दैछ, भर्याङ चढ्दैछ या त हिँड्दैछ, ख्याल गरेर हिँड, ख्याल गर भन्नु पर्दा watch your step. Watch your step. आउनुहोस् आज हामी तीनवटा शब्दले बनेका वाक्यको प्र्याक्टिस गर्नेछौँ र यो धेरै महत्त्वपूर्ण वाक्यहरू छ जुन हामीले दैनिक जीवनमा प्रयोग गरेर आइरहेका हुन्छौँ। म आइरहेको छु भन्नलाई I am coming. I am coming. यसलाई बन्द गर भन्नु पर्यो अब turn it off. Turn it off. जस्तै टिभी बन्द गर भन्नुपर्दा turn the TV off भन्ने अथवा turn off the TV. अनि ढोका बन्द गर भन्नुपर्दा चाहिँ close the door. यसलाई खोल भन्नु पर्यो turn it on. Turn it on. कृपया बस्नुहोस्। Sit down please अथवा please sit down. Sit down please. अहिले उठ भन्नुपर्दा stand up now. Stand up को अर्थ हुन्छ उठ्नु। Stand up now. जस्तै कोही बसिरहेछ भने उभिनु। डराउनु हुँदैन। Don't be scared. नडराउ। Don't be scared. Scare को अर्थ हुन्छ डराउनु अनि don't be scared भनेको नडराउ, डराउनु हुँदैन। म तिमीमा विश्वास गर्छु अथवा म तिमीलाई विश्वास गर्छु। I believe you. Believe को अर्थ हुन्छ विश्वास र ट्रस्ट को अर्थ पनि हुन्छ विश्वास। जस्तै I believe you भन्नु भए पनि हुन्छ र I trust you भन्नु भए पनि हुन्छ। कृपया मलाई मद्दत गर न। Please help me अथवा help me please. प्लिजलाई अगाडि राखे पनि हुन्छ र पछाडि राखे पनि हुन्छ। Please help me. स्वागत छ। You are welcome. तिमीलाई स्वागत छ। You are welcome. म तिमीलाई सम्झिन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न। Be my friend. Be my friend. Be my friend. एक्लै नजाऊ। Don't go alone. Don't go alone. सधैँ इमान्दार बन, किनकि इमान्दार मान्छेलाई मानिसहरूले मन पराउँछन्। सधैँ इमान्दार बन। Always be honest. Honest को अर्थ हुन्छ इमान्दार। HONEST. Honest हैन, honest. Always be honest. ऊ चालाक छ अथवा ऊ धेरै नै बाठो छ अथवा ऊ स्मार्ट छ। He is smart. He is smart.
ऊ दयालु छ। उनी दयालु छिन्। She is kind. Kind को अर्थ हुन्छ दयालु। अनि ऊ दयालु छ भन्नुपर्दा केटा मान्छेलाई he is kind, केटीलाई she is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. अब थाकेको होलौ तिमी, विश्राम गर। Take a break. Break लिऊ एकछिन। Take a break. म गाडी चलाउन सक्छु। I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Don't be lazy. यसलाई सफा राख। Keep it clean. Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. जस्तै कसैले केही आइडिया निकाल्यो, अब त्यो आइडिया मन पर्यो, That sounds great भनेर भन्ने। ऊ राम्रो गाउँछिन्। She sings well. She sings well. कृपया सुरक्षित चलाउनुहोस्। Drive safely please. गाडी कसैले चलाइरहेछ, कृपया सुरक्षित चलाउनुहोस् भन्नुपर्दा Drive safely please. यो मेरो हो। This is mine. This is mine. त्यो तिम्रो हो। That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. He did well. जस्तै केही काम राम्रो गर्यो होला अनि he did well भन्ने। तिमी एउटा रोज अथवा तिमी एउटा छान। You choose one. You choose one. Choose को अर्थ हुन्छ छान्नु। You choose one. जस्तै कसैले केही गिफ्ट ल्याइदिएको छ, धेरै छ, धेरै मान्छेलाई दिनु छ, तिमी एउटा छान। You choose one. अनि अब फर्स्टमा तिमी छान भन्नु पर्दा चाहिँ you choose first. घर जाउँ। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ। Go right now. Right now भनेको अहिले नै। Go right now. मलाई हेर्न देऊ। Let me see. Let me see. कसैसँग पर्मिसन माग्नु पर्दाखेरि let me भनेर सुरुवात गर्ने वाक्यलाई। Let me see. म ठिक छु। I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा चाहिँ I am fine. म सन्चै छु। I am fine. अब झुट होइन है, धेरै झुट होइन है, झुटो बोलिरहने मान्छेलाई यसरी अब झुट होइन है भन्नुपर्दा no more lies. No more lies. गाडी रोक, कार रोक त। Stop the car. Stop the car. सम्पर्कमा रहिरहनु है।
Keep in touch. यसरी सम्पर्कमा रहिरहनु भन्नुपर्दा keep in touch. दुखी नहौ, दुखी नहुनु। Don't be sad. Don't be sad. Sad को अर्थ हुन्छ दुखी, दुखी हुनु। Don't be sad. छिटो गर भन्नु पर्यो। Make it fast अथवा do it fast. चाँडै फर्क। Come back soon. चाँडै भन्नुपर्दा soon. Come back soon. कोही बिरामी छ, अब उसलाई चाँडै निको हौ भन्नु पर्यो। Get well soon. Get well soon. कहिल्यै नछाड। Never give up. कहिले पनि हरेस नखाऊ। Never give up. सक्दो प्रयास गर। Try your best. Try your best. तिमी विशेष छौ, स्पेशल छौ तिमी। You are special. Special भनेको विशेष। You are special. आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. त्यो गर्न रोक, त्यस्तो नगर। Stop doing that. Stop doing that. खाना रमाइलो मानेर खाऊ, अनि मात्रै जिउमा लाग्छ क्या। रमाइलो मानेर खुसी हुँदै खाएको खानाले चाहिँ हाम्रो जिउमा लाग्छ। Enjoy your meal. Enjoy your meal. खानालाई मिल भनिन्छ, फुड पनि भनिन्छ। Enjoy your meal. ख्याल गर, अब कोही कतै हिँड्दैछ, भर्याङ चढ्दैछ या त हिँड्दैछ, ख्याल गरेर हिँड, ख्याल गर भन्नुपर्दा watch your step. Watch your step. आउनुहोस् आज हामी तीनवटा शब्दले बनेका वाक्यको प्र्याक्टिस गर्नेछौँ र यो धेरै महत्त्वपूर्ण वाक्यहरू छ जुन हामीले दैनिक जीवनमा प्रयोग गरेर आइरहेका हुन्छौँ। म आइरहेको छु भन्नलाई I am coming. I am coming. यसलाई बन्द गर भन्नु पर्यो। अब turn it off. Turn it off. जस्तै टिभी बन्द गर भन्नुपर्दा turn the TV off भन्ने अथवा turn off the TV. अनि ढोका बन्द गर भन्नुपर्दा चाहिँ close the door. यसलाई खोल भन्नु पर्यो। Turn it on. Turn it on. कृपया बस्नुहोस्। Sit down please अथवा please sit down. Sit down please. अहिले उठ भन्नुपर्दा stand up now. Stand up को अर्थ हुन्छ उठ्नु। Stand up now. जस्तै कोही बसिरहेछ भने उभिनु। डराउनु हुँदैन। Don't be scared. नडराउ। Don't be scared. Scare को अर्थ हुन्छ डराउनु अनि don't be scared भनेको नडराउ, डराउनु हुँदैन। म तिमीमा विश्वास गर्छु अथवा म तिमीलाई विश्वास गर्छु। I believe you. Believe को अर्थ हुन्छ विश्वास र ट्रस्ट को अर्थ पनि हुन्छ विश्वास। जस्तै I believe you भन्नुभए पनि हुन्छ र I trust you भन्नुभए पनि हुन्छ। कृपया मलाई मद्दत गर न। Please help me अथवा help me please. प्लिजलाई अगाडि राखे पनि हुन्छ र पछाडि राखे पनि हुन्छ। Please help me. स्वागत छ। You are welcome. तिमीलाई स्वागत छ। You are welcome. म तिमीलाई सम्झिन्छु अथवा म तिमीलाई मिस गर्छु भन्नु पर्यो। I miss you. I miss you. मेरो साथी बन न। Be my friend. Be my friend. Be my friend. एक्लै नजाऊ। Don't go alone. Don't go alone. सधैँ इमान्दार बन, किनकि इमान्दार मान्छेलाई मानिसहरूले मन पराउँछन्। सधैँ इमान्दार बन। Always be honest. Honest को अर्थ हुन्छ इमान्दार। H O N E S T. Honest हैन, honest. Always be honest. ऊ चालाक छ अथवा ऊ धेरै नै बाठो छ अथवा ऊ स्मार्ट छ। He is smart. He is smart. ऊ दयालु छ। उनी दयालु छिन्। She is kind. Kind को अर्थ हुन्छ दयालु। अनि ऊ दयालु छ भन्नुपर्दा केटा मान्छेलाई he is kind, केटीलाई she is kind. हामीलाई मद्दत चाहिन्छ। We need help. We need help. अब थाकेको होलौ तिमी, विश्राम गर। Take a break. Break लिऊ एकछिन। Take a break. म गाडी चलाउन सक्छु। I can drive. I can drive. अल्छी नबन। Don't be lazy. Don't be lazy. यसलाई सफा राख। Keep it clean. Keep it clean. त्यो राम्रो लाग्यो। That sounds great. That sounds great. जस्तै कसैले केही आइडिया निकाल्यो, अब त्यो आइडिया मन पर्यो, That sounds great भनेर भन्ने। ऊ राम्रो गाउँछिन्। She sings well. She sings well. कृपया सुरक्षित चलाउनुहोस्। Drive safely please. गाडी कसैले चलाइरहेछ, कृपया सुरक्षित चलाउनुहोस् भन्नुपर्दा Drive safely please. यो मेरो हो। This is mine. This is mine. त्यो तिम्रो हो। That is yours. That is yours. उसले राम्रो गर्यो। He did well. He did well. जस्तै केही काम राम्रो गर्यो होला अनि he did well भन्ने। तिमी एउटा रोज अथवा तिमी एउटा छान। You choose one. You choose one. Choose को अर्थ हुन्छ छान्नु। You choose one. जस्तै कसैले केही गिफ्ट ल्याइदिएको छ, धेरै छ, धेरै मान्छेलाई दिनु छ, तिमी एउटा छान। You choose one. अनि अब फर्स्टमा तिमी छान भन्नुपर्दा चाहिँ you choose first. घर जाउँ। Let's go home. Let's go home. त्यो नगर। Don't do that. Don't do that. अहिले जाऊ। Go right now. Right now भनेको अहिले नै। Go right now. मलाई हेर्न देऊ। Let me see. Let me see. कसैसँग पर्मिसन माग्नु पर्दाखेरि let me भनेर सुरुवात गर्ने वाक्यलाई। Let me see. म ठिक छु। I am okay. I am okay. म सन्चै छु भन्नुपर्दा चाहिँ I am fine. म सन्चै छु। I am fine. अब झुट होइन है, धेरै झुट होइन है, झुटो बोलिरहने मान्छेलाई यसरी अब झुट होइन है भन्नुपर्दा no more lies. No more lies. गाडी रोक, कार रोक त। Stop the car. Stop the car. सम्पर्कमा रहिरहनु है। Keep in touch. यसरी सम्पर्कमा रहिरहनु भन्नुपर्दा keep in touch. दुखी नहौ, दुखी नहुनु। Don't be sad. Don't be sad. Sad को अर्थ हुन्छ दुखी, दुखी हुनु। Don't be sad. छिटो गर भन्नु पर्यो। Make it fast अथवा do it fast. चाँडै फर्क। Come back soon. चाँडै भन्नुपर्दा soon. Come back soon. कोही बिरामी छ, अब उसलाई चाँडै निको हौ भन्नु पर्यो। Get well soon. Get well soon. कहिल्यै नछाड। Never give up. कहिले पनि हरेस नखाऊ। Never give up. सक्दो प्रयास गर। Try your best. Try your best. तिमी विशेष छौ, स्पेशल छौ तिमी। You are special. Special भनेको विशेष। You are special. आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. त्यो गर्न रोक, त्यस्तो नगर। Stop doing that. Stop doing that. खाना रमाइलो मानेर खाऊ, अनि मात्रै जिउमा लाग्छ क्या। रमाइलो मानेर खुसी हुँदै खाएको खानाले चाहिँ हाम्रो जिउमा लाग्छ। Enjoy your meal. Enjoy your meal. खानालाई मिल भनिन्छ, फुड पनि भनिन्छ। Enjoy your meal. ख्याल गर, अब कोही कतै हिँड्दैछ, भर्याङ चढ्दैछ या त हिँड्दैछ, ख्याल गरेर हिँड, ख्याल गर भन्नुपर्दा watch your step. Watch your step.